एक हिसाबले निर्भीक तामाङ बाबुको विषयमा पनि हामीले आवाज बुलन्द गरेका छौँ। निर्भीक तामाङ बाबु आज कहाँ हुनुहुन्छ यो विषय छायामा नपरोस्, उनलाई पनि आकाश पताल गर्ने भने पल शाहको विषय पनि आउँछ। पल शाह, सन्दीप लामिछाने, पल शाह वास्तवमा अहिले
रबि ओडले चाहिँ आफ्नो श्रीमतीलाई अहिलेसम्म देखाएन, गुमनाम राख्यो। यो घटनाले पनि कतिपय कुरालाई हो यो चाहिँ सत्य छ कि भन्ने आशंका गर्ने बाटो त छ नि।
होइन यस्तो होला कि उनीहरूले प्रेम विवाह गरे, मागी गरे या भागी गरे, यो उनीहरूको प्राइभेट कन्सर्नको विषय भए पनि अहिले त पब्लिकमा आयो नि त कुरा, सबै छरपष्ट भइसकेको छ।
हो, त्यो मात्रै
फेरि उनको फाइल रिओपन भएको छ सर्वोच्च अदालतबाट, यो केसलाई नयाँ सिराबाट हेर्नु भनेको छ। अब भोलि के हुन्छ के हुन्छ भन्ने भइसकेको छ एउटा कुरा। दोस्रो, अब पुजार सार्कीकै चर्चा चलिरहँदा अब भोलि पुजार सार्की अब जस्तो आर्यन सिग्देल भए अथवा प्रदीप खड्का, पल शाह, यो मिलेर धन्यवाद। नमस्ते।
पुण्यजी, केही समय अगाडि नेपाल आइडलका विजेता रबि ओडलाई जुन आफ्नै श्रीमतीले बलात्कार मुद्दा दर्ता गर्नुभएको थियो र त्यसको लगत्तै जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी पनि प्रहरीले लिइसकेको थियो। अहिले त रबि ओडलाई पक्राउ गरेको छ नि प्रहरीले।
रबि ओड आफै सरेन्डर गर्न जानुभयो, आत्मसमर्पण गर्नुभयो।
हजुर,
तपाईँको च्यानलमा मैले झन्डै एक महिना अगाडि जतिखेर रबि ओडको विषयमा अदालतले पक्राउ पुर्जी जारी गरेको थियो, मैले बुलन्द आवाज गरेको थिएँ र त्यतिखेर उनलाई एउटा सुझाव पनि दिएको थिएँ, तपाईँलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट पनि प्रहरीले खोजी गर्छ, किनभने अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि अब सेलिब्रेटीहरू लुक्ने उम्किने ठाउँ हुँदैन, त्यसकारण नेपाल आउनुहोस् र तपाईँ प्रहरीमा जानुहोस्, सम्पर्कमा जानुहोस् भनेका थिएँ।
ओड, हजुर, हजुर,
नभन्दै उहाँ जानुभएछ। रबि ओड भनेको नेपालको साङ्गीतिक इतिहासको नेक्स्ट लेभलको गायक हो भनेर गायकहरू भन्छन्, सङ्गीतकर्मीहरू भन्छन्। यो थाहा छैन, अचम्म लाग्छ। उहाँलाई वैवाहिक बलात्कारको जब मुद्दा लाग्यो नि, उहाँको आफ्नै श्रीमतीले मुद्दा हालिसकेपछि उहाँ चरम सङ्कटमा हुनुहुन्थ्यो। याद गर्नुहोला, वैवाहिक बलात्कार भनेको एउटा खतरनाक मुद्दा हो। नेपालमा हत्तपत्त यस्तो केस लाग्दैन, त्यो पनि वैवाहिक बलात्कारमा पनि अप्राकृतिक मैथुनको केस लागेको छ। अप्राकृतिक मैथुन भनेर त तपाईँलाई थाहा छ, मैले धेरै व्याख्या गर्नु पर्दैन होइन। त्यस कारणले गर्दाखेरि त्यो सङ्गीन आरोप, सङ्गीन केस बनेर आयो। त्यसैले मैले तपाईँलाई भन्नुपर्छ कि रबि ओडको विषयमा अहिले जसरी अदालती पक्राउ पुर्जी जारी भइसकेपछि उनी जापानमा कन्सर्टमा थिए, तर जापानबाट उनी नेपाल आउन बाध्य भए, आउँथे नै र उनी अदालतको पक्राउ पुर्जी अनुसार प्रहरीमा गएर सरेन्डर गरेका छन्। अब म्याद थपेर उनलाई केही दिन अनुसन्धान गरिएला वा पूर्वपक्षमा राखिएला, त्यो हेर्न बाँकी छ। तर एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भने रबि लामिछाने, रबि ओड, यी रवि नाम नै किन यसरी विवादमा परिरहेका छन्, कन्ट्रोभर्सीमा परिरहेका छन्, मलाई थाहा छैन के दशा लागेको छ। योभन्दा अगाडि सागर सरी चोको माया तिमीलाई दिउला गीत गाउने राजेश पाल राईको जीवनमा पनि ठुलो भूकम्प गयो, उनको डिभोर्स भयो। निशान भट्टराई जिन्दगीलाई हार होइन जितले स्वागत गरी भन्ने त्यो मन्नाडेको गीत गाएर एकदमै चर्चा कमाएका निशान भट्टराईको दाम्पत्य जीवन पनि सुखद रहन सकेन, टुक्रियो। तर
सर, यो एकछिन यो घटनालाई हेर्ने हो भने अब हाम्रो सञ्चारकर्मीकै भाषा शैली चापट लिएर बोल्ने हो भने बुढी मऱ्यो भन्दा नि काल पल्क्यो भने चाहिँ अब यति बेला पछिल्लो समय डिभोर्सको काण्ड, डिभोर्सको समाचारहरू एकदमै धेरै आउन थाल्यो, त्यो पनि चर्चित व्यक्तिहरूमाथि। यो चाहिँ तपाईँ त सामाजिक सञ्जालमा लामो अध्ययन गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? यो कुनै फन्डा हो कि साँच्चीकै उहाँहरूप्रति यो दुःख पीडा भएरै यस्तो भइरहेको छ?
फन्डा भने त मिडिया ट्रायलमा हुन्छ, फन्डा होइन यो, फन्डाको अन्डा पनि होइन। तर एउटा कुरा के छ भने प्राय कलाकारहरूको दाम्पत्य जीवन सुखी भएको देखिएन। अब कलाकार स्वभावैले अलि रङ्गिन भएर हो कि इमोसनल भएर हो कि एउटा आगो हुँदा अर्को पानी भइदिनु पर्ने दुवै आगो भएर हो कि। एलिना चौहान बहिनीलाई हार्दिक मङ्गलमय शुभकामना दाम्पत्य जीवनको भनेर शुभकामना दिइरहँदा मैले अर्को एउटा तथ्य के भुलेको छैन भने याद गर्नुहोला, नेपाली सेलिब्रेटीहरूको जीवन बाहिर देखे जस्तो प्रिय र सुखद नहुँदो रहेछ क्यारे। बाहिर देखाउने एउटा, भित्र अर्को। जस्तो रबि ओडले पनि आफ्नो पत्नीलाई कहिले पनि सार्वजनिक गरेन, याद गर्नुहोला।
हो हो
हो। यो कुरा तपाईँले एकदम गौर गरेर अध्ययन गर्नुपर्छ।
भनेपछि सुरुवातदेखि नै त्यो खालको लफडा थियो।
कतिलाई त अब यो उनको विवाह नै भएको थियो कि थिएन भन्ने पनि भ्रम थियो, कतिले अविवाहित पनि सोचेका थिए। खैर यो उनको पर्सनल मामिला हो। या ठुल्ठुला सांसदहरू आदर्शको कुरा गर्नेहरू त आफ्नो श्रीमतीलाई विष्णुमाझी बनाएर राखेका छन् भन्ने कुरा हामीले बुझेका छौँ होइन।
हो।
विष्णुमाझीलाई भयङ्कर सम्मान गर्छु, मेटाफोरिक रूपमा भूमिगत गराएको भन्ने कुरा आएको छ। अब कति सांसदले घरेलु हिंसासहित आफ्नै श्रीमतीलाई बन्धक बनाएको भन्ने कुरो पनि क्रमशः खुल्दै जाला। त मैले भन्न खोजेको आज रबि ओड कानुनी शरणमा गए भनेको मतलब अब जे गर्छ कानुनले गर्छ, दुधको दुध पानीको पानी छुट्याउँछ।
उहाँलाई त यति बेला अदालतबाट 5 दिनको लागि म्याद थपको लागि अनुसन्धान भइरहेको छ। अब उहाँ आफै पनि कति जाति हेर्नु न, आफै गएर प्रहरीमा उहाँले आत्मासमर्पण गर्नुभयो। त्यो उहाँको आफ्नो खुबी, उहाँको आफ्नो उहाँलाई गर्ने हामीले सत्कार छँदैछ। तर यो घटना समाजमा यस्ता विशिष्ट व्यक्ति र मानेका व्यक्तिहरूबाट यस्तो घटना घट्दा भोलिको दिनमा समाजलाई यसले असर कतिको पार्छ?
असर त पार्छ। किन पार्छ भने समाज भनेको जहिले पनि अगुवाहरूलाई पछ्याउने एउटा निकाय हो भन्नाले यस्तो नहोस् न, यसबाट कसैले पाठ नसिकुन्। अब यो पहिलो कुरो त त्यो उजुरी दर्ता हुनुको पछाडि नै तथ्य र प्रमाण थियो कि थिएन, अथवा प्रमाण र तथ्य नभइकन प्रहरीले यति हाई प्रोफाइल केस किन दर्ता गर्यो भन्ने पनि आउँछ होइन।
त्यस्तो दर्ता पनि गर्छ र?
त पहिला त उजुरी दर्ता हुनु पर्यो नि त, केस लाग्नको लागि त
होइन, उजुरी दर्ता गर्नलाई केस लाग्नलाई पनि आफूसँग प्रमाण तटस्थ नभइकन त जान नमिल्ने
चाहिन्छ नि। तपाईँ विरुद्ध मैले जथाभावी जे पनि भनिदिन्छु त्यो उजुरी दर्ता हुन्छ भन्ने छैन नि।
हो।
मसँग प्रमाण छ भने सशक्त हुन्छ, कहिलेकाहीँ चाहिँ आकस्मिक रूपमा दर्ता पनि हुन्छ। नम्बर एक, अब यदि गल्ती नै गरे हो भने पनि त रबि ओडले अरू कोही होइन, आफ्नै श्रीमती हो। एकचोटि मिल्दिँदा हुन्छ, जोही कोही मिलेर बस्दा हुन्छ, यो पनि अप्सन छ।
हो
अदालतमा मिलापत्रसहित पनि उनी जान सक्छन्, यो अप्सन पनि प्रयोग होस् म चाहन्छु। यदि त्यस्तो हुँदैन भने अब उनीहरूको डिभोर्स त लगभग भइसकेको अवस्था हो, किनभने कानुनी रूपमा अब उनीहरूको सम्बन्ध रहेर कागजले कानुनले अब डिभोर्स प्रमाणित गर्न अन्तिम फैसला सुनाउन बाँकी नै हो। त्यसकारण सम्बन्धहरू काँचको सिसा झैँ टुटिसकेको, नदीको दुई किनार भइसकेको अवस्था छ। त्यसैले रबि ओड जस्तो प्रतिभाशाली नेक्स्ट लेभलको आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिन सक्ने देश विदेशको स्टेजमा सधैँ व्यस्त हुने गायक आज हिरासतमा छन्। नेपालको ऐन, नेपालको कानुन, नेपालको विधि, नेपालको विधिशास्त्र आदि इत्यादिको विषयमा मैले भनिरहनु पर्दैन। हजार जिब्रा भएका शेष नागले पनि यसको वर्णन गर्न सक्दैनन्।
हो,
अब जहाँसम्म मलाई लाग्छ अब जे हुन्छ यसमा मिडिया ट्रायलको कुनै अर्थ छैन।
होइन, हाम्रो ट्रायल होइन कि हामी त आम दर्शकलाई यसको प्रश्न पार्न मात्रै खोजेको हो।
मिडियाले
तर तपाईँले अघि भन्नुभयो नि जुन रबि ओडले चाहिँ आफ्नो श्रीमतीलाई अहिलेसम्म देखाएन, गुमनाम राख्यो, यो घटनाले पनि कतिपय कुरालाई हो यो चाहिँ सत्य छ कि भन्ने आशंका गर्ने बाटो त छ नि।
होइन यस्तो होला कि उनीहरूले प्रेम विवाह गरे, मागी गरे या भागी गरे, यो उनीहरूको प्राइभेट कन्सर्नको विषय भए पनि अहिले त पब्लिकमा आयो नि त कुरा, सबै छरपष्ट भइसकेको छ।
हो, त्यो मात्रै होइन, उहाँ त पब्लिक फिगर भएको मान्छे, धेरैले उहाँलाई चिन्नुहुन्छ। उहाँको जबकि उनी विवाहित हुन् भन्ने थाहा पाउने बित्तिकै त उहाँको श्रीमती कस्तो छ भन्ने आम दर्शकमा कौतूहलता हुन्छ, जो तपाईँको छ यति बेला होइन, तपाईँको कस्तो होला भन्ने
मेरो त कौतूहल छैन, मेरो त सोसियल मिडियामा मेरो फ्यामिलीको फोटो भिडियो जम्मै आइसकेको छ।
होइन। तपाईँ पनि त जतिको अन्य कलाकार जतिकै एउटा नेता जतिकै चर्चित हुनुहुन्छ नि, त्यो हिसाबले उनको
अझ त्योभन्दा बढी नै होला।
उहाँको ब्याकग्राउन्ड त जो कोहीले नै जान्न चाहिरहेका छन्। यो घटनासँग त्यो घटनालाई जोड्न कतिको मिल्छ?
होइन यस्तो हो, एउटा पब्लिक फिगरको फ्यामिलीको विषयमा चासो हुन्छ, तर कतिपय गोपनीयताको हकलाई पनि, संवैधानिक हकलाई पनि हामीले इन्स्योर गर्नुपर्छ, किनभने कुनै पनि चिजलाई चरिनाङ्गो भत्ताभुङ्गो बनाउनु हुँदैन। हेर्नुहोस् त, यो त वज्रपातै हो नि त। यो 2080 साल पछाडि शून्य भएको 80 साल कलाकारलाई फापेन कि क्या हो? उजुरी 80 सालमा पर्यो, अब कार्यान्वयन अहिले भयो होइन। एउटा फन्टुस आफूलाई ज्योतिषी भन्ने कुनै बाटोको टपरटुइयाले 80 सालभित्र राजतन्त्र आएन भने म यसो गर्छु र उसो गर्छु भन्ने भने जस्तो सजिलो कुरो होइन नि। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब रबि ओडको विषय अदालती म्याटर भइसक्यो। तपाईँले भने चाहिँ 5 दिन प्रहरीले म्याद थपिसक्यो होइन। अब 5 दिनमा टुङ्गिन्छ टुङ्गिँदैन के हुन्छ त्यसपछिको अदालती प्रोसेस हेर्न बाँकी छ। म भगवान्सँग कामना गर्छु, प्रार्थना गर्छु कि यो विषय अब शानदार तरिकाले अदालतमा अगाडि बढे पनि यसका कुरूपताका पक्षहरू पनि धेरै छन्। हुन त हेर्नुहोस्, विषयवस्तुको बहस गर्ने हो भने पल शाहको विषय पनि आउँछ। पल शाह सञ्जीव लामिछाने, पल शाह वास्तवमा अहिले फेरि उनको फाइल रिओपन भएको छ सर्वोच्च अदालतबाट, यो केसलाई नयाँ सिराबाट हेर्नु भनेको छ। अब भोलि के हुन्छ के हुन्छ भन्ने भइसकेको छ एउटा कुरा। दोस्रो, अब पुजार सार्कीकै चर्चा चलिरहँदा अब भोलि पुजार सार्की अब जस्तो आर्यन सिग्देल भए अथवा प्रदीप खड्का, पल शाह, यो मिलेर मल्टी स्टार कास्ट भएको पुजार सार्कीको विषयमा पनि तपाईँलाई सबै कुरा तथ्य थाहा छ। भोलि अब 10 गते हुने प्रदर्शनले के नतिजा ल्याउला अथवा एक हिसाबले निर्भीक तामाङ बाबुको विषयमा पनि हामीले आवाज बुलन्द गरेका छौँ। निर्भीक तामाङ बाबु आज कहाँ हुनुहुन्छ यो विषय छायामा नपरोस्, उनलाई पनि आकाश पताल धुई पताल जताततैबाट खोजेर भने पनि पत्ता लगाउनु पर्यो। निर्भीकको न्यायको लागि पनि हामी आवाज बुलन्द गर्दैछौँ। निर्भीक बाबु कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, घरि अब प्यारोट कलरको घरमा छ भनिदिने, घरि के भनिदिने, घरि अनेक शङ्कास्पद कुरा, माता र झाँक्रीहरू कामेको कामै छन्, परिणाम एउटै आउँदैन, स्वाट्ट अस्यता फ्याँकेर यहाँ छ भनिदिने बाहेक केही पनि छैन। त्यसैले मैले भन्न खोजेको कुरा के भने अन्त्यमा यी सबै कुराहरू निप्ट्याउने आधिकारिक ठाउँ भनेको अदालत हो। त्यहाँनिर अब दुधको दुध पानीको पानी छुट्टिन्छ।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा यस्तै नयाँ जानकारीको साथ फेरि पनि आउनेछौँ।
ल,
बिदा चाहन्छौँ।
तपाईँहरूलाई पनि दिन दुगुना रात चौगुनाको दरले सफलता उन्नतिको प्रगतिको कामना गर्दै, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पुण्य गौतम पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन।